जसको कुनै धर्म छैन, कुनै राम्रो कर्म छैन,
Hi guys, it's me Kucha once again. आज मलाई क्या अचम्म लागिरहेको छ कि बाई the म अलिकति स्याड पनि छु कि, लाइक हुन्छ नि, अब मलाई नि के के रहर जाग्छ क्या, अब के के रहर जागेर आउँछ होइन। अनि मैले त्यो क्या उ गरेर मैले सुगा पाल्न मन लाग्यो मलाई होइन, सुगा पाल्न मन लाग्यो। पिजडामा होइन टक्क एउटा पत्रिका मुनिबाट राखेर टक्क एउटा सुगालाई ल्याएर राखिदिएँ कि मैले होइन। अनि सानो भाँडोमा उसले खानेकुराहरू हुन्छ नि, लाइक अब त्यो के खान्छ सुगाले, खोर्सानी या खोर्सानी सोर्सानी होइन, टाकटुक ल्याएर राखिदिएको। 2 दिनसम्म त हल्का खाँदै थियो कि, त्यसपछि त सुगा त पुरा झोक्राउँदै गइरहेछ। यसो हेर्छु खाँदा पनि केही खाँदैन, यसो गरी झोक्राइ मात्रै रह हुन्छ। यसले के भएछ यसलाई जस्तो लाग्यो होइन, अब खोइ के भयो होला। अब सुगाको डाक्टर खोज्नु नि, अब मलाई समस्या, अब कहाँ खोज्ने सुगाको डाक्टर होइन। मलाई नि बडा स्याड भयो। अनि भोलिपल्ट पनि हेरेँ सुगाले केही खाएको पनि छैन, हगेको पनि छैन। अब खाए हग्दिनँ हो, खाँदा नि खाँदैन, हग्दा नि हग्दैन, के भयो सुगालाई भनेर मैले त्यसलाई सुगालाई बाहिर झिकिवरी होइन, त्यो टक्क पेपर सेपर निकालेर अर्को पेपर टक्क राखिदिएको कि, अर्को पेपर राखेर त भुर्र छेरिराख्यो सुगाले। म पऱ्यो यसो हेरेको त मैले त्यो ओछ्याको पत्रिकामा चाहिँ नि नेपालको झन्डा रहेछ कि, मलाई थाहा भइहाल्यो सुगाले त नेपालको झन्डाको रेस्पेक्ट गरेर नभए रहेछ कि। त्यसपछि त बिरामी हुन थालिगयो। अनि मैले त्यो कस्तो गर्दो रहेछ जनावरले भनेर होइन पुरा सोध्दै जाँदाखेरि त्यो मेरो चाहिँ थोत्रो एउटा स्कुटी थियो कि, अनि जहिले पनि यस्तो अब कतै स्कुटी रोकेर राखेँ होइन, यहाँ कुकुरले प्याच दिइरह्यो भने कि, अब प्याच दिइरह्यो भने कि, अब मैले सोचेँ यो नेपालको झन्डामा त कुकुरले के गर्ने रहेछ र भनेर टायरको कि, टायरमा चाहिँ नि होइन 4वटा जति नेपालको झन्डा टक टक टाँसेर राखिदिएको त होइन, कुकुरले मुत्नै छोडिदिएर भने अचम्म लागेर मलाई त। ल साला सुगाको त्यति बुद्धि छ यार, त्यो कुकुरको त्यति बुद्धि छ यार। तर यहाँका मान्छेहरूले त, यहाँका नेताहरूले, यहाँका प्रशासकहरूले त्यही नेपालको झन्डा ओढेर त्यही नेपालको रगत चुसिरहेको जस्तो अचम्म लाग्छ कि मलाई। त्यति पनि रेस्पेक्ट छैन कि, त्यति पनि सम्मान छैन कि देशको लागि। उनीहरू आफ्नै धरतीमा टेकेर आफ्नै आमाको रगत चुसिरहेछ कि। त्यसो भएर मलाई छ नि, मलाई यो राजनीति नै मन पर्दैन। बक्लुल हो राजनीति, बक्लुल हो नागरिकता। सुगाको नागरिकता छ, सुगाको देश छ, कुकुरको नागरिकता छ, कुकुरको देश छ, सिंहको नागरिकता छ, सिंहको देश छ, सिंहको कानुन छ। हे साला म बाहुन रे, अरे बा म आमाको पेटबाट मान्छे जन्मेको हुँ यार, म कसरी बाहुन? म आमाको पेटबाट मान्छे जन्मेको, म कसरी बाहुन? म जन्मिँदाखेरि म ल्याप चिलाएर जन्मेको होइन, मेरो स्वीकृति दिएर जन्मेको होइन, अन्जानमा एउटा मान्छे जनावर जन्मिएको, तर जन्मिँदै मेरो ट्याग के लाग्छ बाहुन, फलानुको छोरो, फलानु ओडाको, फलानु देशको, फलानु महादेशको। वाट्स यार, एउटा मान्छे यो संसार विश्वमा मजाले भ्रमण गर्न पाउँदैन, एउटा सुगाले पाउँछ, एउटा चिलले पाउँछ, एउटा जनावरले पाउँछ। अनि हामी चाहिँ भन्छौँ कि यो मानव चाहिँ नि, यो हामी मानव जाति भने चाहिँ नि सर्वश्रेष्ठ प्राणी रे। साला who told you यार, कसले भन्यो तिमी सर्वश्रेष्ठ प्राणी? सुगाले भन्यो, कुकुरले भन्यो, सिंहले भन्यो, आफूले आफूलाई सर्वश्रेष्ठ प्राणी रे। गजब छ कि, गजब छ यो मान्छेको, गजब छ यो मान्छेको। Thank you.
Fearless.